जानुका, त्यसो भए त त्यति काम जसरी नै गर त ल।
हो त नि जानुका, अब तिम्रो आफ्नै साथी बैंकमा काम गर्ने रहेछ, यति भएपछि त एकदम आश पलाएको छ, केही गर्छिन् होला है।
सानोमा त हामी एउटै थालमा खाएर हुर्केका, एकै ठाउँमा बस्थ्यौँ, लुगा पनि साटासाट गरेर लाउँथ्यौँ। मैले भनेको मान्छे गरिदिन्छे होला त्यति त।
जानुका, ल जसरी नै त्यति काम गर त, टाइम थप्दियो भने केही न केही होला कि। दाइको तलबले पुगेन किस्ता तिर्नलाई।
तिमीले त्यति त गर्नै पर्ने भयो। अब जङ्गैको ताल त्यही हो, घरको ताल यही हो, सकेसम्म यो घर जान दिन त भएन नि।
म पनि त यो घरको सदस्य हो नि दाइ, यो घरको इज्जतको लागि म त्यति गर्दिनँ होला त। कल्पना यहाँ आउँछु भनेकी छे, म नै उसलाई भेट्न गएर मानी भने लिएरै आउँछु।
बिचरा जानुका, देवर बाबुले कति हेला गर्नुभयो हेर्नु त बुढो, आखिरमा लास्टमा यो घर झिक्ने बेला जानुकाकै सहयोग हुने भयो।
हो त नि, ठिकै छ। अब हाम्रै छत्रछायामा हो बसेकी हो, जति हेला गरे पनि हेला गर्नेको फेला पर्छ भन्छन्, आखिर उसको सहयोगमा काम बन्ला जस्तो छ। जे हुन्छ राम्रै लागि हुन्छ, यो परिवारको लागि हो, सबैको लागि। ल महाशय, समाजले भाइ मारा नभनोस् र हजुरले पनि नभन्नुहोस्। अब लाल पूर्जा जहाँ राख्या त्यहीँबाट पच हुने भइगयो, हाँसी खुसी छुट्टिँदै त होला नि। अब
मेरो पो जागिर छैन, कमाइ छैन, मसँग केही छैन, मैले केही गर्न सकिनँ। तेरो त जागिर छ, तैँले त पैसा जम्मा गरेर राखे होलास्, त्यही पैसाले गर्ने खाने भइहाल्यो, केलाई ब्याङ्कलाई खुवाउनु पर्यो? म अहिले गर्न सकिनँ, सके बेला तिरौँला।
हो जागिर त छ मेरो, तर के सरकारी जागिर हो मेरो? उपदान आउँछ, पेन्सन आउँछ मेरो, अनि के सञ्चय कोष काटेर थुप्रै आउँछ पैसा?
बस्न बसेर बोले नि हुन्छ क्या, कति रिसाउनु भएको, बिस्तारै बोले नि हुन्छ, बस्नु।
नखराउ तिमी पनि। मेरो जागिर प्राइभेट हो, उपदान आउँदैन, पेन्सन पाक्दैन, सञ्चय कोष पनि काटिएर बस्दैन। महिनाभरि काम गर्यो, कहिले तलब आउला र यो परिवारमा ल्याएर समस्या समाधान गरौँला, तिमीहरूलाई घिचाउँला भनेर बसिरहेको थिएँ। पछिल्लो समय त किस्ता तिर्दै हैरान छ। कसरी मैले व्यवहार धान्ने, कसरी निकाल्ने घर, कसका लागि यो घर बैङ्कमा धितो राखेर ऋण निकाले? मैले कसका लागि पैसा झिकेर सुम्पिएको? कसले दिएको त्यो पैसा? तैँले दिएको होइनस्? के गरिस् त्यो पैसा? अब घर निकाले होला नि त।
गल्ती सुधार्ने ठाउँ पाउनु पर्यो नि त। गल्ती भयो त छ भने तँसँग पैसा निकाल पो भने किन झम्टिन पर्यो मलाई?
ए अझ किन झम्टिया? दाइले बिहे गर्दै कसले नपुगेर अर्की बिहे गरिस् होइन? त्यो बिहे पनि तैँले गल्ती गरे होलास् होइन त? बिहे गल्तीले गरिन्छ त? बच्चा होस्, तँलाई थाहा थिएन बिहे गर्नु हुँदैन भन्ने कुरो?
तपाईँले दोस्रो बिहा गरेर के फाइदा भयो त बाबु? तपाईँ नि सडकमा पुग्नुभयो, हामीलाई नि सडकमा पुर्याउनु भयो, दाइको भएको जागिरको सम्पत्ति सबै सिद्ध्याउनु भयो।
कति सम्झाउने सावित्री, आजसम्म कति सम्झाइयो सम्झाइयो, हामीले सम्झाएको कुरा यसको दिमागमा पस्छ र? अब जो हुनु भइसक्यो, सर्वस्व त गइसक्यो, अब सम्झाएर के काम?
बरु भाइ धनी हुन्छ भनेर भन्न, तँ जागिर खाने मान्छे तँलाई 2-4 लाख 2-4 करोड पत्याउँदैन, तँसँग जम्मा गरेर छ निकाल न। तैँले जानी जानी यो घर लिलामीमा हालेको होस्। जसरी जेठीसँग मेरो बिहे गरिदिएको थिइस् नि जानुकासँग, त्यसै गरी तैँले मलाई यो घरबाट बेदखल गर्न खोज्या। मैले बुझेको छैन तेरो कुरा।
समय थियो, समय हुँदैमा मैले सबैलाई भनेको, ल है खोज भएदेखि निकाल, सबै मिलेर तिरौँ भने हो कि मेरो मात्रै केही लाग्छ?
पाल चाहिँ लगाइसकेको छैन, थोरै समय बाँकी छ, अझ नि केही हुन्छ कि?
म तिमीहरूको भाषा बुझ्छु। तपाईँले नि भाउजू आफ्नो माइतीबाट नि अलिअलि पैसा ल्याउनु सक्नुहुन्थ्यो। तँ छ नि त शङ्कर दादा कहीँ नभएको 2-4 करोड निकाल्न सक्दैनस्? त्यत्रो जागिर खाएको यत्रो वर्ष तिमीहरूले जानी जानी पैसा ननिकालेको हो।
हो भने हो, यो घर फसाउने चाहिँ तँ, दोष जति चाहिँ मलाई।
यो चाहिँ मेरो साथी कल्पना, ब्याङ्कको चिठी ल्याएको यसैले त हो नि, त्यही ब्याङ्कमा पो काम गर्दै रहेछ। कल्पना मेरो जेठाजु दाजु,
नमस्कार हजुर।
उहाँ चाहिँ मेरो जेठानी दिदी।
नमस्कार।
ए मलाई चाहिँ चिनाउन लाज लाग्यो मेरो बुढो हो भन्नलाई?
बसौँ न।
हुन्छ।
लौ न, हामीलाई त साह्रै समस्या भयो, कत्रो दुःख गरेर बनाएको घर त्यसै जाने भयो। तपाईँ त्यही ब्याङ्कमा काम गर्नुहुँदो रहेछ, मिल्छ भने यसो मिलाउनु पर्यो। हामीले त ऋण तिर्नै नसक्ने भयो।
अब हेर्नुहोस् न, मैले सके जति चाहिँ म गर्ने कोसिस गर्छु, तर के गर्नु, हामी पनि तलको स्टाफ पऱ्यौँ, माथि गएर फाइल हेर्नै मिल्दैन। त्यही पनि म सकेसम्म कोसिस चाहिँ गर्छु।
दाइ तपाईँले चिन्तै गर्नु पर्दैन, यति काम त यसले गरिहाल्छ नि। सानोमा मसँग कापी कलम पैसा नहुँदा यसैले दिन्थे, साह्रै सहयोगी छे।
ल नानी, यति गरिदिनु भए हामीलाई धेरै गुण लाग्थ्यो। हामीलाई समय थप्दै मात्रै पुग्छ, हामी किस्ता तिर्छौँ।
जानुका साथी भनेपछि त साली नानी पऱ्यो क्यारे। लौ न साली नानी, त्यति काम गरिदिनु पर्यो।
मैले भनिहालेँ नि भिनाजु, मेरो हातमा केही पनि छैन, सकेसम्म म गर्ने कोसिस गर्छु।
तिमीले केही मिलाउनु पर्दैन के साली नानी, मात्र ब्याङ्कको हाकिमलाई भनेर यो हाम्रो किस्ता तिर्ने म्याद थप्न लगाइदेऊ। किस्ता त हाम्राले तिरिहाल्छ नि।
अँ, किस्ता तिरौँला महाशय, यहाँ परिवारको सल्लाह भइरहेछ, उता एक्लै होली सवार हुने हो कि?
तपाईँहरूको दाजुभाइ नै पाहुना आउँदा नि झगडै गर्नुभएको छ, एक्लै छँदा नि झगडै गर्नुभएको छ, अलिक मिलेर कुरा गर्न सक्नुहुन्न?
होइन, छोडिदिनु दिदी, अब घर परिवारमा अलिअलि ठाकठुक्क त भइहाल्छ नि।
कल्पना आइज त।
हो, भोलि त नागपञ्चमी पो रहेछ, तिज पनि आउन लागिसकेछ। जानुकालाई बोलाउनु पर्ने। बुढा, ए बुढा, बुढा यहाँ आउनु न, यहाँ बस्नु न। अनि जानुकाको बारेमा के सोच्नु भयो त बुढो?
हेर बुढी, अर्काको घर झिक्न सकिँदैन, बरु आफ्नै घर बनाउनुपर्छ। पछि त्यो घर त्यही छोरीलाई दिँदा भइहाल्छ नि हामीले।
घर बनाउने पैसा छ भने त बरु जानुकाको घर निकालिदिउँ न। ठुलो ज्वाइँ पनि इमान्दार नै हुनुहुन्छ, हाम्री छोरी पनि इमान्दार नै छे। अलिकति फटा भनेको हाम्रा ज्वाइँ त हो नि।
अब अरूको बारेमा नसोचौँ, अब आफ्नै बारेमा सोचौँ।
अनि तपाईँ आफ्नै बारेमा सोच्ने भन्नुहुन्छ, आफ्नै बारेमा सोच्नलाई भनेको ठाउँमा घर बनाउनलाई पैसा पुग्छ त तपाईँसँग?
हेर जमुना, म यत्रो वर्ष विदेश बसेर आएँ, के कमाएँ के गुमाएँ, दुनियाँ थरी सोचेर नबस के। मैले जे भन्छु त्यही मान।
खै बुढाको केही कुरा बुझ्नै नसक्ने भयो। कति कमायो भने नि भन्ने होइन, कति जमायो भने भन्ने होइन, केही भन्ने होइन, केही थाहा पाउनै सकिनँ मैले त।
आइज बस। ल भन, दोस्रो पल्ट मेरो घरमा आछिस्, के खान्छस्?
केही खान्न यार, म त टन्न खाएर आएको छु। अनि साँच्ची सुन्न, अघि त्यहाँ बाहिर दाइले तेरो बुढालाई उता एक्लै होली भनेर चाहिँ के भन्नुभएको?
भइगयो, यो कुरा छोड, म तँलाई पछि भनौँला नि।
ए अब त ठुली भइस्, बिहे पनि गरिस्, अनि बिहे गरिसकेपछि आफ्नै साथीलाई झुट पनि बोल्ने भइस् है। सानोमा त केही पनि ढाँट्दिन थिइस्, सानो सानो कुरा पनि सबै सुनाउँथिस्।
तँलाई के भन्नु कल्पना, मेरो त सिन्दुर बाँडियो नि।
सिन्दुर बाँडियो? के भन्छ यो? तेरो सौता पनि पो छ?
तँलाई थाहा छ त कल्पना, सानोमा पनि मैले धेरै दुःख पाएको थिएँ, बिहे भएपछि पनि दुःखै पाएँ। मेरो सौता छ।
धनी घर छ भनेर के गर्नु यार, अब आफ्नै बुढाले सौता भित्री आएपछि। अनि यो सबै कुरा तेरो आमालाई पनि थाहा छ?
आमालाई मात्रै होइन, मेरो बुवालाई पनि थाहा छ। मेरो बुवा आउनुभयो नि।
अनि तेरो सौता छ भन्छेस्, त खुसी छस् त? मिलेर बसेका छौ तिमीहरू सबैजना? एउटा कुरा भन्छु, त नरिसा ल। यसो तेरो बुढोको व्यवहार हेर्दा त तँलाई माया गर्दैन जस्तो लाग्यो त।
के भन्नु कल्पना तँलाई, सानो हुँदा बाबाको माया गुमाए, बिहे भएपछि श्रीमानको।
म त भन्छु त यो सम्बन्धमा खुसी छैनस् भने बरु त माइतै गएर बस।
मेरो भाग्य यस्तै रहेछ, खुसी हुने कोसिस गर्दैछु। ह्या, यो सबै कुराहरू छोड्दे, बरु के खान्छस् भन्न।
म केही खान्न यार। हेर्न आएको पनि धेरै समय भयो, मलाई ढिला भयो, म बरु जान्छु है।
टिचर र जानुकाको साथी रहेछन्, केही गरिदिन्छन् होला।
अहिले आएर थाहा भयो मलाई, तैँले मेरो पहिलोचोटि राम्रो मान्छेसँग बिहे गरिदिन्छस्।
अनि दोस्रोचोटि चाहिँ किन बिहे गरेँ? अब पहिलोचोटि बिहे गरिदिएर घरबार जोडिदिएको थिएँ, दोस्रोचोटि बिहे गरेर घरै खुवाइस्।
पहिला त सबै कुरामा अगाडि सर्थिस् त, तैँले पनि यो घर ब्याङ्कमा राखेर मलाई पैसा दिँदाखेरि यो पैसा के गर्छस्, कहाँ राख्छस् भनेर बुझ्या भए अहिले यो अवस्था आउँथेन।
कालले मऱ्यो जिब्रालाई दोष भने जस्तो, घरमा श्रीमती छिन्, अर्को बिहे गर्नु हुँदैन मैले भन्ने तँलाई थाहा थिएन? त बच्चा होस्।
जे हुन्छ राम्रैको लागि हुन्छ। तपाईँहरू दाजुभाइ धेरै नजुध्नु। तपाईँहरू जुधेर मैले त टाउको खाइसकेँ, कहाँ जाम भइसक्यो म त, कति जुधेँ।
ल भयो, तिमीहरूका दुइटै बुढाबुढी म माथि खनिनु पर्दैन। मेरी जानुकाले केही न केही उपाय निकाल्छ।
घरबार बिग्रिए लोमीले गर्दा सपरै आफ्नै भाग्यले भने जस्तो। हिजो अस्तिसम्म देखि नसहने जानुकालाई आज त मेरी जानुका भन्छ नि त तिम्रो देवर।
अनि के तपाईँलाई भाइभरि मिलेको चाहिँ राम्रो लागेन? त्यही कान्छी लिएर जाओस् भन्ने छ के हो?
आ जेसुकै गरोस्, यहाँ जेठी छँदा छँदै कान्छी ल्याउनेको बढी इज्जत हुँदो रहेछ।
सक्नेले ल्याए भइहाल्यो नि त, अनि घर गइहाल्यो, अब गोठाला राखे भइगयो नि।
कम्ती के छ यो भैँसी, घोची घोची भन्छ।
कल्पना, त कहाँ छेस्? आउँछु भन्तिस् त आइनस् त। ल ल हुन्छ।
जानुका, तिमी त 8-9 वर्ष ठुलो भइसक्यो, अब घरमा यसो यताउति काम गर्ने गर्नु, कति म मात्रै गर्नु, बढार कुढार गर्नु, यसो यो तन्नाहरू मिलाउनु, जतिखेर नि पढेर मात्रै हुन्छ। जानुका, आज तेरो कल्पना साथीको आमाले दुधै दिएन, भैँसीले दुध दिएन अरे, अब यही कालो चिया खाऊ ल।
म खान्न।
धेरै जिद्दी नहो है जानुका, घाँटी हेरेर हात मिल्नुपर्छ। अर्काले सधैँभरि दुध दिन्छ त आफूले भैँसी ल्याएर पालौँ भन्दा सकेन। के गरी बसेकी त? बिहानदेखि एउटा कपीमा केरेको छ केरेको छ।
आमा, म अघिदेखि घर बनाइरहेको। यहाँ म, तपाईँ अनि बुवा बस्नुपर्छ है।
नापिस तेरो कपीको घरले। तेरो बाउमा विदेश जाने रे, पैसा कमाउने रे, घर बनाउने रे, तँलाई र मलाई अनि सुखमा राख्ने रे भने सुनिनस्?
नै, बुवा पनि कहीँ जानुहुन्न, तपाईँ पनि कहीँ जानुहुन्न, म पनि कहीँ जाँदिनँ। म ठुलो भएपछि धेरै पैसा कमाउँछु अनि ठुलो घर बनाउँछु।
जान्छ भने जान दिने तेरो बाउलाई। अब जति सम्झाउनु लाग्दैन के गर्नु, तर म बसौँला हुन्न?
नै, बुवालाई नपठाउने, म ठुलो भएपछि पैसा कमाउँछु।
एउटै रगत हो, अलिअलि त उस्तै उस्तै भइहाल्छ नि। तैँले त कमा कमाइ हो, बिहा गरिस् भने तेरो पहिले चाहिँ कमाउला बरु।
जानुका, मलाई माफ गर्दे यार, मैले केही गर्न सक्दिनँ।
तँ त्यहीँ काम गर्ने होस् भनेर मिलाउन सक्छस् कि भनेर भनेको, तैँले पनि मिलाउन सकिनस् है।
के गर्छस् जानुका, म पनि त्यहाँको कर्मचारी त हो, हाकिम होइन। मैले केही गर्न सकिनँ। मैले गर्न सक्ने जति त धेरै कोसिस गरेँ, तर मबाट केही पनि हुन सक्दैन।
यति घर झिक्न सक्न पाएको भए हुन्थ्यो, मैले पनि सकिनँ।
अब के गर्छस् यार, साथीले यति काम पनि गर्दिनँ भनेर नराम्रो नमान। अब थोरै तिन पैसाले हुने भएको भएदेखि म सहयोग गर्थेँ। यत्रो ठुलो लोन रहेछ, केही गर्न सक्दिनँ।
तैँले यति भनिस्, मेरो लागि त्यही नै ठुलो भयो।
अब म जान्छु ल, तँलाई त्यति भन्न मात्रै आएकी थिएँ। साँच्चै सुन्न, तँलाई एउटा कुरा भन्छु, नरिसा ल। म साथी भएको भएर तँलाई आफ्नो मनमा लागेको कुरा भन्न मात्रै खोजेको हो। घर धनी भएर के गर्नु, आखिरी तेरो बुढाले तँमाथि सौता हालिहालेछ। बरु त माइततिरै गएर बस।
हेलो, हजुर, शङ्कर केसी नै बोल्दैछु।
हजुर, भोलि नै लिलामी गर्ने? खै के भनौँ त हजुर मैले। हुन्छ, अब धेरै रगत पसिना बगाएर जोडेको घरमा हजुर मैले लिलामी भएको त म कसरी हेर्न सक्छु र? बिहानै आफ्नो परिवार लिएर म निस्किन्छु, तपाईँहरू आफ्नो प्रक्रिया पुरा गर्नुहोस्। हस्।
ओ सेरिया, अब भोलि बिहानै हामी घरबाट जाने रे, कपडा सपडा के के छ प्याक गर है। के का लागि सिँगार पटार, कसका लागि सिँगार पटार यो? किन थुतुनो फर्काएको? के सोधेँ मैले, सुनिनस्?
कसका लागि सिँगार पटार हुन्छ? मेरो बुढो तपाईँ होइन?
देब्रे हातले दिन्छु अनि मुख मुखै लाग्दिन चाहिँ।
अनि के भन्नुभएको त? विवाहित नारीको सिँगार पटार भनेको बुढोको लागि त हुन्छ नि।
ए हो, आफ्नो बुढोको लागि सिँगार पटार गर्नुपर्छ भन्ने त थाहा रहेछ त। त्यति थाहा हुने हिन्दू नारीले जेठाजुसँग बोल्नु हुन्न भन्ने थाहा छैन? तेरो जेठाजु मेरो दाइ पो बसो हो त, तँलाई छुन आउँछ त, तँ भाग्न सकिनस्?
दाजु भाउजू कोठामै हुनुहुन्छ, के बोलेको त्यस्तो?
त्यही त, घुम्टोले छोपेर हिँड्न पर्ने सबै देखाउँदै हिँड्छेस्। तेरो जेठाजु बनाउँदो तँलाई छुँदै हिँड्छ। अनि मैले चाहिँ बोल्न नि नहुने?
बोल्न हुन्छ, तर के बोल्दैछु भने थाहा छ तपाईँलाई?
थाहा छैन, जेठाजु बुहारीले थाहा हुनुपर्ने।
मेरो कान छ।
कता काम भएको त ऊ ढोका लाएर बसिरहेछ त।
त्यही त, उहाँहरूले सुन्नुभयो भने के भन्नुहुन्छ? तपाईँलाई पो लाज शरम छैन त।
हे भगवान्, हग्नीलाई भन्दा देख्नेलाई लाज भनेको छ। लाज शरम हुने काम त तिमीहरू गर्छौ, मलाई के को लाज?
ऊ तपाईँको को?
खोइ भित्र हुन त श्रीमती भनेर भित्रै आऊ क्या रे।
अनि एउटा श्रीमानले श्रीमतीलाई गर्ने व्यवहार यही हो?
मैले पनि त्यही भने, एउटा जेठाजुले बुहारीमाथि गर्ने व्यवहार त्यही हो।
के चाहिँ विश्वास दिलाउनु पर्छ तपाईँलाई यहाँ भन्दा?
यसले विश्वास दिलाउनु पर्यो मलाई। तपाईँ सती सावित्री भनेर अगाडि नबढ्नु न।
तपाईँ कसैले भनेको कुरा विश्वास गर्नुहुन्छ? सोचै तपाईँको मान्छेको जस्तो हुनु पर्यो नि, सोचै तपाईँको मान्छेको जस्तो छैन।
ए मेरो सोच मान्छेको जस्तो छैन। आफ्नै बुढो देउरानीसँग लाग्दाखेरि आफू चाहिँ बोल्न नसक्ने होला, तर म आफ्नो बुढी जेठाजुसँग लाग्दाखेरि बोल्न सक्छु।
झन्डे
तैँले यो बुहारी हो, तँ जेठाजु हो भन्ने बिर्सिस भन्दैमा मैले तँ दाइ हो भनेर बिर्सेको छैन र बिर्सिन नपर्छ।
के बोलिस्?
भाइ मूर्ख भन्दा दाइ मूर्ख हुनु होइन यिनीहरू।
जस्तो भाउजू त्यस्तै जेठाजु, जस्तो जेठाजु त्यस्तै बुहारी। तिमीहरू तिनजना मिलेर मलाई सुखले बाँच्न दिएनौ होइन? तर तैँले अनि तैँले यति कुरा याद राख, जबसम्म म बाँच्छु तिमीहरूलाई सफल हुन दिन्न, बुझ्यौ? पर्खे। कता जेठाजुको लुगा धोइस्?
हजुरको नि धोइदिन्थेँ नि, मैलो छैन भने होइन, उहाँहरूको त धोइदिएँ।
जेठाजुको लुगा धोइस् होइन? मेरो मैलो थिएन? स्याबास, राम्रो काम गरिस्। अब तेरो जेठाजुलाई बाथरुममा लगेर नुहाइदे, नुहाएर छतमा लगेर तेल पनि लगाइदे। बेहोरा सकेकी आइमै।
म पनि हजुरकै श्रीमती हो। हजुरको बेहोरा छ भने मेरो पनि बेहोरा छ, हजुरको छैन भने मेरो पनि छैन। हजुरले जे गरे नि, जस्तो व्यवहार देखाए नि मैले सही त रहेको छु नि, किन त्यस्तो बेहोरा सकेको भन्नुपर्छ त?
के रे, तैँले आफूले आफूलाई म बराबर सोच्छस्?
किन हजुरले मलाई श्रीमतीलाई दिने माया दिनुहुन्न? किन जहिले यस्तै व्यवहार गर्नुहुन्छ?
चुप! मैले श्रीमतीलाई गर्ने माया नगर्दा, मैले यस्तो व्यवहार गर्दा तेरो चित्त दुख्यो होइन? जा तेरो जेठाजुको काँधमा टाउको राखेर रो।
दाइले सट्टै सुटुक बिहे गरिदियो, मन परेको छैन होला। अब भोज भतेर गरेर झ्याइँ झ्याइँ बाजा बजाएर आँगन पोलेर अर्की भित्राउनु पर्यो होला यसलाई, त्यो भएर नि खोज्यो होला होइन? 9-9 महिनासम्म आफ्नो कोखमा राखेर जन्माएर हुर्काएर बढाएर मुटुको टुक्रालाई भन्दा बढी माया गरेर बाबुआमाले हुर्काएको छोरी हो यो, र तेरो हातमा जिम्मा दिएका हुन्, बिहे गरेर ल्याएका होस् तैँले। अनि तैँले चाहिँ यहाँ ल्याएर कुट्ने पिट्ने अभद्र व्यवहार गर्ने के पारा हो त्यो? तँलाई कुट्न दिएको आम तिनीहरूले?
वाह वाह वाह, बिहा गरेर ल्याउने मैले, स्वास्नी मेरो, मैले केही भन्दाखेरि चित्त दुख्ने तेरो। अब यति भन्छ यो स्वास्नी तेरो कि मेरो?
यसो गर्दा नि छैन, उसो गर्दा नि छैन, यही खोज्या तैँले?
तैँले हात हालेर मलाई दुख्दैन के? जब तिमीहरू दुईजना सँगै हुन्छौ नि यहाँ दुख्छ यहाँ। ए बाबा, हाम्रो घरमा मात्रै होइन नि त जेठाजु बुहारी, अरूको घरमा पनि छन्। तर तेरो र यसको चाहिँ कस्तो सम्बन्ध के यो?
हजुर जस्तो धनीलाई दिँदा सुख पाउँछ भनेर दिन लागेको।
के धनी छौ भनेर सबै कबाडी जति उठाएर लाने हो र? अहिले मुख थुन्छस्, पछि मैले दुःख पाएँ भने के गर्ने? स्टिलको गिलासमा चिया, बिहे भइसकेपछि के भतेर चाहिँ टपरामा? अलिक कडा कफी बनाएर लिएर आइजा।
भाइ हामी केटी हेर्न आएका हौ, अर्काको छोरीलाई तँतोरमा गर्न मिल्दैन। मुख सम्हालेर बोल, बोल्न सिक।
ओ शङ्करे, 2 मिनट म छुट्टै कुरा गर्छु उसित। जिन्दगी तैँले बिताउने कि मैले बिताउने?
आमा, अब यिनीहरू पनि छुट्टै कुरा गर्ने भनेका छन्। हामी पनि अब कसरी बिहे गर्ने, कहाँबाट गर्ने, कुन तरिकाले गर्ने कुरा त गर्नु पर्यो नि। एकछिन हामी बाहिर गइदिउँ।
हस्, जाउँ न त बाहिर।
ए यहाँ बस, यहाँ बस। बाउ के गर्छन्?
मैले त अलिअलि मात्रै थाहा पाउँछु बुवा त। आमाले भन्नुभएको म सानै छँदा इन्डिया जानुभएको रे, अहिलेसम्म आउनु भएको छैन।
ए बाउ भगौडा, आमाले हुर्काएको।
मिल्छ भने यो बिहालाई क्यान्सल गर्नु होला। मलाई आमालाई छोडेर कहीँ पनि जान मन छैन।
मलाई नि तँलाई लान कहाँ मन छ र? तँभन्दा राम्री त मेरो घरमा घर पुछ्नेवाली छन्। तर विचार गर्नुपर्छ, तँ मेरो कुरा नकाट्ने खालको परिस्।
म जाउँ?
बस्नलाई तेरी आमाले बिहे गरेर दिएका छैनन्, के सुहागरात हो र? जा त, तँलाई घर होइन।
फुक्क, फेरि तानेर आइसक्यो नालायक।
आफ्नो बुढीलाई त ससुराली छोडेर आइस होइन, मेजबानी खान कहिले जान्छस्?
जङ्गे, सधैँ मेरो कोठालाई समाउनलाई म तेरो भाइ होइन, दाइ हो।
थाहा छ, थाहा छ मलाई। भाइको बुढीलाई आँखा लाउनेलाई जार पनि भन्न मिल्छ नि।
तपाईँहरू दाजुभाइ मात्रै हो यो घर, हामी छैनौँ घर। जतिखेर के हो यो पारा?
जङ्गे दाइ, बाउ पछिको ठुल्दाइ हो, तपाईँले यसरी सधैँ हेप्न मिल्दैन।
सावित्री अनि माया, सुन तिमीहरू, सम्बन्ध के हो, ठुलो सानो को हो, आफूले मान्नुपर्ने के हो, संस्कार के हो, सबै कुरा यसलाई थाहा भयो भए यो घर आज यस्तो हुन्थ्यो?
तेरो मुखबाट यस्तो कुरा सुहाउँदैन के? मेरो बुढीलाई माइत तैँले लगेर छोड्ने कि मैले लगेर छोड्ने? आफै धामी आफै बोक्सी भन्छस्।
7 जुनीसम्म तपाईँको हुने भनेर तपाईँको नामको सिन्दुर लगाइसकेँ। म तपाईँको श्रीमती हुँ। तपाईँले मलाई माया गर्नुपर्छ, मैले तपाईँको सम्मान गर्नुपर्छ। जसले माया गर्छ उसैसँग जा भनेर के भन्नुभएको? मेरो घर यही हो, म कहाँ जाने? म यहीँ बस्छु।
के रे, 7 जुनीसम्म मेरो नामको सिन्दुर रे? 7 जुनी त के, मेरो मनमा सम्म बस्न सक्दिनस् त। मनमा त के, घरमा पनि बस्न सक्दिनस्। निक्लेर गइहाल त।
के भइरहेछ यहाँ? के गाई हो यो?
बहिनी घर पठाउनु अनि जानुकालाई लिएर आउनु भनेको थियौ नि, देख्यौ होला नि पारा। ल्याएपछि यही हो, यही चाल। सावित्री, मैले सधैँ यो घरमा तिम्रो देवर र देउरानीको झगडा मिलाएर बस्ने हो कि जागिर पनि खान जाने हो? यसरी चल्छ?
सुन्नुपर्ने मान्छेले सुनिरहनु भएको त, तपाईँले चाहिँ मलाई किन गाली गरिरहनु भएको? तपाईँको भाइ बहिनी अब मिलेर बस्दा हुँदैन अरे?
मार्न खोज्यो, त्यही भएर मैले माइतमा लगेर छोडिदिएको, अनि फेरि मर्न खोज्यो नि त, त्यही भएर लिएर आएको मैले। श्रीमती कुटेर मार्ला यसले, यसलाई त के हुन्छ, जेल जान्छ बस्छ, अप्ठ्यारो त हामीलाई पर्ने हो नि। यसको कारणले हामी किन दुःख पाउने? सम्झाउ यसलाई। जेठानीलाई छुट्टिन मन लाग्यो कि देवर देउरानीलाई छुट्टिन मन लाग्यो? यो घरमा के भइरहेछ? म त केही पनि सोच्न सकेको छैन।
मैले कहिले छुट्टिन्छु भनेको छु र? छुट्टिनु मन लाग्यो तपाईँकै भाइ बहिनीलाई छुट्टिनु मन लाग्यो होला नि, मलाई के कराइरहनु भएको?
हेर शङ्करे, बारम्बार आफै बोक्सी आफै धामी बन्ने कोसिस नगर। मेरो घर, म यहाँ बसौँ चाहे जेलमा बसौँ, मेरो मर्जी, तेरो मर्जी चल्छ?
अनि हाम्रो आँखा अगाडि तेरी स्वास्नी नकुट्न त के हो? तेरी स्वास्नी कुटेर हामीलाई तर्साउन खोजेको तैँले?
फेरि कुटी ल, के गर्छस्?
फुक्क। देख्यौ नि, यही देख्नलाई होइन तिमीले लिएर आऊ तिम्रो बुहारी भनेर मलाई अराएको।
बाबु यो चाहिँ साह्रै भएन। आमा आउँदाखेरि छोरीलाई दुर्व्यवहार गर्दाखेरि आफ्नो इज्जत कहाँ जान्छ? अलिकति ख्याल गर्नु पर्दैन?
मन्दिर गएर आउनुभयो होइन? तपाईँ धर्म कर्ममा लाग्नु, म के गर्छु कहाँ जान्छु त्यतापट्टि नलाग्नु, बुझ्नुभयो?
यस्तो त छ व्यवहार, अनि कसरी घरमा शान्ति हुन्छ, कसरी फलिफाप हुन्छ?
हो त, तिमीहरूले धर्म कर्म गरेर ठुलो फलिफाप भएको छ। एउटा भएको घर त ब्याङ्कमा बन्दकी छ।
भाउजूले हाम्रै लागि त भनिरहनु भएको छ नि, भाउजूसँग किन मुखमुखै लाग्नु पर्यो?
के रे के रे के रे, तेरी आमा तिमी बाटोमा जाँदै हो, जा तँ पनि गइहाल।
यस्तो श्रीमान परेपछि कसरी घर गरेर खान्छौ तिमीले?
मेरो आमालाई पनि त्यही सहनुहुन्न, मलाई पनि त्यही सहनुहुन्न, भाउजूलाई पनि त्यही सहनुहुन्न, दाईलाई पनि त्यही सहनुहुन्न। तपाईँलाई भएको छ चाहिँ के गर्न खोजेको के हो तपाईँले?
हो, दाईलाई केही भन्दाखेरि चाहिँ तेरो चित्त दुख होइन? What बाउ खुवाउने औँसीमा माइत जान पाएन भनेर मेरो मुख मुखै लाग्ने होइन त? बुझ्छ तेरो माइत।
आइया,
यो हाम्रो परम्पराको संस्कार हो। छोरी चेली माइत आउँदाखेरि के खान्छन् के पिउँछन् सबै तयारी गर्ने हाम्रो कर्तव्य हो।
ए हजुरहरूको चेलीबेटी आयो भनेर 84 व्यञ्जन बनाएर बस्ने हामी चाहिँ जानु गएर हामी चाहिँ माइत जानु पर्दैन?
त्यस्तो हुँदैन दिदी, चाडबाड आएपछि हामी पनि माइत जाने हो, उहाँको बहिनीलाई उहाँहरूले बनाएर खुवाइहाल्छन् नि।
हो भाउजू हो, अब म माइत आएँ भन्दैमा तपाईँहरू बसिराख्नु पर्दैन, म आफै बनाएर खाइहाल्छु नि। तपाईँहरू पनि माइत जानु।
ओ माया, त बढी जान्ने नभए त। यिनीहरू दुईजना माइत गयो भने तैँले आफ्नो सासू ल्याएकी छेस्, सासूलाई कसरी पकाएर खुवाउँछस्, हामीलाई कसरी खुवाउँछस्? धोतीको जुम्रो टोपीमा पुग्न नखोज। त सुहाउँदै नसुहाउने हैसियत नभएकीलाई श्रीमती बनाएर मैले दुःख पाएँ।
सधैँ हैसियत नभएकी हैसियत नभएकी भन्नुपर्छ, मेरो माइतीलाई छुनुपर्छ? हो, म गरिबको छोरी हुँ, हजुरको श्रीमती हुने लायकी थिइनँ होला। जबरजस्ती म यहाँ आएकी त होइन नि, हजुरहरू आफै माग्न जानुभएको होइन? अहिले चाहिँ किन हेला गर्नुहुन्छ?
अझ माग्न आयो होइन भन्छेस्? तेरी आमाले ठुलो भात खाउँला भनेर मलाई दिएर पठाए होइन, अझ मुख मुखै लाग्दो रहेछ। तँलाई त एक घरमा हात खुट्टा भाँचेर घरको कुनामा थन्क्याएर राख्ने, बुझिस्? मसँग जोडी नखोज।
तिमीहरू बुढाबुढी के भएको? आधा रात बित्न लागिसक्यो, छरछिमेकीले के भन्छ, सुत्न दिनु पर्दैन होला?
आफू सुते भयो नि त, किन कराइराखे मलाई?
जहिले झगडा जहिले झगडा।
तैँले गर्दाखेरि न मलाई घरमा इज्जत दिए, न छरछिमेकीले इज्जत दिए। के गरौँ म, के गरौँ? म तँसँग धेरै नरम भएँ भनेर पेल्न नखोज।
स्वास्नी मान्छेको जात शङ्का गर्नुभन्दा केही जान्दैन तिमीहरू है।
होइन, के भन्छस् त? कसरी?
ए तँलाई छुटकारा चाहिएको? कागजपत्र सिपान, म सिग्नेचर गरिदिन्छु, छोडपत्र भइगयो नि।
मैले के भन्न खोज्दैछु हजुरले बुझ्ने कोसिस गर्नु न।
एक बार आमाजीको खाएछ त जुनीभरि दुःख पाएछ।
हप्ता 10 दिन बाहिर गएर आएपछि त मेरो बच्चाको भैमै हाँस्न दिनुहुन्न त। के हो, अर्को घर बनाएर आउनुभयो क्या?
हे भगवान, छोरा बुहारीलाई मिलाउन भए त बुढेसकालमा सहारा हुन्थ्यो।
बिहे गरेर जाने चेलीले अल्मोडा जाँदा जति सम्पत्ति लग्यो त्यति मात्र पाइँदो रहेछ।
खै दिदी, मैले त केही भने होइन नानीलाई। अब तपाईँको देउले के भन्नुभयो म त केही जान्दिनँ।
तिमी छोरीलाई 2-4 किलो फलफुल किनेर दिन नसक्ने खाले मान्छे हो म। ल।
तँलाई नालायक कुलङ्गार, जन्मिने बित्तिकै आमाको एउटा दुधले पुगेन, दुईटा दुध। स्कुल जान थाल्यो, एक जोड ड्रेसले पुगेन, दुई जोड ड्रेस। दाइले एकचोटिमा एसएलसी पास गर्यो, तँलाई दुईचोटि। गाउँमा घर छँदै थियो, सहरमा अर्को घर किन्ने बा भनिस्, एउटा घरले तँलाई पुगेन, दुईटा घर। यी सबै त मैले सहेँ, के जिन्दगीलाई खेलाउन सम्झ्या छस्? तँलाई स्वास्नी पनि दुईटा।
जङ्गे दाइ, यो सब के हो?
यो सब के हो नि? देखिनस्, जिन्दगीमा सबै चिज दुई दुईटा चाहियो, अब श्रीमती पनि दुईटा। बाउ आमा दाजु भाउजू अनि बहिनीको जिन्दगीसँग खेलेर नपुगेर अब श्रीमतीको जिन्दगीसँग पनि खेल्दैछ। नरपिचासै जन्मिएर छ यो।
बाबु, यसलाई जहाँबाट ल्याउनु भएको थियो त्यहीँ लगेर छोड्नु त। यहाँ घर आशीर्वाद देख्नु भएन?
माफ गर्नुहोला, जहाँबाट ल्यायो त्यही पुर्याउनलाई सजिलो छैन नि हजुर। हामीले कोर्ट म्यारेज गरिसक्यौँ। कोर्ट म्यारेज गरेको कागज यहाँ छ र यो कागजले भन्छ म जङ्गेकी श्रीमती हुँ।
म सेर्या र म जङ्गे आजको मितिबाट हामी श्रीमान श्रीमती भएको कानुनी रूपमा हामी हस्ताक्षर गरेका छौँ।
त जङ्गेको कागजकी श्रीमती होइन, तेरो कागज मैले च्यातिदिएँ। जङ्गे मेरो श्रीमान हुनुहुन्छ, जङ्गे मेरो श्रीमान हुनुहुन्छ। हो आमा, यही एक चुट्की सिन्दुरले गर्दा यो घर मेरो हो। उहाँ मेरो श्रीमान हो। उहाँलाई छोडेर म कहाँ जान्छु? तपाईँ जानुहोस्। हजुर खुसी हुनु न, किन हामी परिवारलाई रिस देखाउनुहुन्छ?
नटी, तिमीलाई थाहा छ त एउटा केटा एउटा केटी कहिले पनि साथी मात्र हुन सक्दैन भनेर।
राम राम।
के रे यस्तो कुरोसँग किन बिहे गरेको रे? पैसो साथी, पैसो पैसोले गर्दो रहेछ जे गरे पनि।
तपाईँहरू दाजुभाइलाई जति भागमा अंश पर्छ नि, मलाई पनि त्यति नै चाहिन्छ। मलाई पनि त्यही आमाले जन्माएको छोरी हुँ, अंश लिएर मात्र जान्छु।
के भनिस् रे? तँ बिहे गरेर गएको चेलीलाई अंश दिनुपर्छ भन्ने कहाँ लेखेको छ?
अनि तँ त नाम्लो बोक्न माहिर मान्छे, एउटा थाप्लोमा दुई दुईवटा नाम्लो बोकेका छस्। यो घरको बोझ पनि बोक आफ्नै थाप्लोमा, म सक्दिनँ तिर्न।
जङ्गु, यो कागजवाली बुढीले त्यो बेदर्तावाली बुढीलाई जित्दैन सोच्या होला, जित्छु। के रे मलाई
ए बाउ, तपाईँ हाम्रो भाग लाउन आएको होइन, ल मेरो खुर्कन भाग लगाइदिनु, म आफ्नो श्रीमती दुइटै लिएर जान्छु।
तपाईँ जानुहुन्छ होला, तपाईँ जानुहोस्, म जाँदिनँ। मेरो घर यही हो, म यहीँ बस्छु।
हामी तीन बहिनी छौँ, तैँले के खोजेको भन त?
खबरदार, तिमीहरूले मलाई मारौला नि फेरि। मैले भित्रबाट पुलिसलाई खबर गरिसकेँ। पुलिसको नम्बर पनि 100 डायल गर्ने बित्तिकै लाग्दो रहेछ, पैसा पनि नलाग्ने।
तँलाई त्यसै त यो घरमा ठाउँ थिएन, ज्वाइँले नै त्यसो गरेपछि अब कसरी बस्ने? ल हिँड घर।
आमा, मेरो भाग्यमा लेखेको मैले भोग्नै पर्छ। म घर जाँदिनँ, मलाई कर नगर्नुहोस्।
तिमी नै जान्ने छौ, मलाई के भन्छौ त? कसैले दुई दुईवटा थुप्र्याउँदा त जन्माएको छैन नि। मैले त तिमी एउटा ल्याएको, किन जन्माउँथ्यौ त नि?
ओ my God, Ram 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 Siriya, तेरो रूप, तेरो अदा, तेरो दिमाग, तैँले भनेको त सबैले मान्छन् त। भाग्य त लिएर आएकी हो श्रिया तैँले। तर जङ्गु तेल लिन जाऊ भनेको त त्यो जानुकालाई भेट्न गएछु क्या हो।
बाबु शङ्कर, केही उपाय भएन त तिर्ने? के यो घर लिलामी नै हुन दिने हो?
उपाय एउटै छ बुवा, मायाले भने जस्तो सबै मिलेर तिर्ने।
हेर, यस्तो राम्रो घर जाने भयो। बिचरा शङ्कर दाइले जङ्गे दाइले केही गर्छ कि भनेर ऋण झिकेर दिनुभयो। जङ्गे दाइ भने यस्तालाई लगेर पैसा सकाउनु भयो।
तेरो दाइसँग पैसा थियो र पो मैले लभ गरेँ, नत्र भने मेरो यस्तो राम्रो जवानी तेरो यस्तो दाइलाई सुम्पिन्थे।
यहाँ घर सल्लाह भइरहेछ, एकछिन चुप लागेर बस्नु सक्दिनौ?
सम्पत्तिकै लागि आएकी रहेछस् त, सम्पत्ति लिलामी हुन लागिहाल्यो, अब छोडेर कहिले जान्छस् भन्।
सम्पत्ति लिलामी हुन लागिहाल्यो, अब लिलामी भएकै दिन छोडेर जान्छ होला नि त।
मेरो जङ्गुको 3 पुस्ते बुझेर आएकी छु। यो घर लिलामी भए पनि केही छैन, मेरो जङ्गुको अरू सम्पत्ति छँदैछ नि। हत्तपत्त म छोडेर जानेवाला छैन, बुझ्यौ?
थाहा छ तँ यो घरबाट त्यसै निस्केर जाँदैनस्। हामी तीन बहिनी मिलेर तेरो जगल्टा उखालेर हामी पठाउँछौँ।
नानी, तँलाई माइतीको बारेमा धेरै नबोल भनेको होइन? चुप लाएर बस्न सक्दिनस्?
बुवा, यो घरमा त सधैँ यस्तै हो। तपाईँ गाउँ जान निस्किन लाग्यो मान्छे, नअल्छिनुहोस्।
हजुरले के यिनीहरूको पक्षमा बोलिरहनु भएको? हाम्रो पक्षमा बोल्नु न।
तिमी पनि जान्ने भयो।
यत्रो घर परिवारले सम्झाउँदा सम्झिन नसक्ने होइन, तँ त कस्तो दिनमा जन्मेकी रहेछस्?
नो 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 नो, मलाई कसैले सम्झाउनै पर्दैन के ससुरो बाउ, मलाई त मेरो जङ्गुले माया गरे पुग्छ है। आउँछ।
हो, तेरो र दाईको राम्रो सम्बन्ध भइदिए भए म केही पनि भन्ने थिइनँ। हाम्रो यो समाजले जेठाजु बुहारीको सम्बन्धलाई राम्रो नजरले हेर्छन्, तर तिमीहरू जेठाजु बुहारीको नजर राम्रो छैन, बुझ्यौ?
मेरो बाउले पनि दिँदैन, तिम्रो बाउले पनि दिँदैन, तर मलाई मेरो जङ्गुले दिन्छ क्या।
सम्बन्ध बिनाको यो घरमा आएर तेरो बाउ र मेरो बाउ भन्छस्?
भन्छु त, सुरुवात कसले गरेको? तेरो बाउ।
मुख सम्हालेर बोल केटी।
तिमीले दिएको यो थप्पड कहाँ बिर्सेको छु त सौता दिदी? यो घरबाट एक एक गरी सबलाई ननिकाली त कहाँ जङ्गु र म मात्र हुन्छौँ।
बिर्सेको छैन भने के गर्छस्? अर्को गालामा पनि थप्पड हान्छु।
तेरो घरको तीनजना आइमेसँग म एक्लैले भिड्छु सोचेकी छु, त एक्लैलाई म सक्दिनँ होला र?
ए के हो तिमीहरूको चल्दै गाला? हँ, तीन तीनजना केटी मान्छे छ यो घरमा, यसलाई जगतियाले निकाल न घरबाट भने क्या?
तीनजना मात्र होइन के जेठाजु दाजु, यहाँ घर परिवार सबै लाग्नु भएको छ त निकाल्न सक्नु भएको छैन। नटी मोबाइल त फुटायो, केही भएन, नयाँ मोबाइल आइहाल्छ। मेरो सौता दिदी, मैले भनेको मान न, तिमी यो घरबाट निस्क्यौ न, हामी दुईटा बुढाबुढी मात्र बस्छौँ क्या।
माया गर्नुपर्ने ठाउँमा मैले माया गरेको छैन भन्नै पर्दैन, गर्नु पनि परेको छैन। मैले तपाईँसँग के चाहेकी थिएँ र? खालि माया मात्रै गर्नु भनेको थिइनँ।
कठै कति लुगा धुने सोख छ है मेरो सौता दिदीको, मेरो पनि धोइदिने हो लुगा द.
जोरी खोजिस् भने तँलाई पनि धोइदिन्छु।
यो तेरो बाउको घर होइन, मेरो बाउको घर हो। के को पैसाले किनिदिने भनेर भन्नुपर्ने हो। यो स्त्री लम्पटले भन्दैन।
आफूलाई मन लागेको चिज चलाउनलाई, आफू खुसी गर्दै हिँड्नलाई माइत जानुपर्छ।
गर्मी भयो, फुक्दिम।
मेरो छोरीको के भविष्य यो घरमा, यस्तो थोत्रे घरमा? मैले हुर्काई बढाई कत्रो पान तले ढलान घरमा बिहा गरेर दिएको छु मैले मेरो छोरीलाई।
आमा र मलाई पनि लानु न बुवा।
चुप लाग त, तेरो बुवा नि काहीँ जाँदैन, तिमी पनि काहीँ जाँदैन।
हेर बुहारी, बुढेसकालमा साथ दिने भनेकै आफ्नै बुढाबुढीले मात्रै हो। त्यो आएपछि तिमी धेरै चुचो नहो।
आमा, मैले सबै कुरा त सहेको त हो नि। अब तपाईँकै छोराले म माथि हात उठाए त मैले के गर्नु?
ओ my God, कति खुसी भयो कि श्रेया त। बाई बाई नन्द, राम्रोसँग जानु ल, कि पुऱ्याइदिउँ। के भनेकी थियो रे याद गर त। यो घरमा तीन तीनजना छौँ, तीन तीनजना मिलेर तँलाई यो घरबाट निकाल्छु भनेर भनेकी होइनौ?
हामी तीन बहिनी छौँ, तैँले के खोजेको भन् त?
खबरदार, तिमीहरूले मलाई मारौला नि फेरि। मैले भित्रबाट पुलिसलाई खबर गरिसकेँ, पुलिसको नम्बर पनि 100 डायल गर्ने बित्तिकै लाग्दो रहेछ, पैसा पनि नलाग्ने।
आफ्नो घर गरेर खाने हो, यस्ता अर्काको घर बिगार्न आउनेलाई के मुखमुखै लाग्ने?
मुख मुखै लाग्ने रे, म त मुखा हेरेरै थुक्नु मन लागेन।
मैले तपाईँलाई त्यसले 3 फन्का छेकेर यही हातले भाइटिका लगाएको गुण खुब राम्रोसँग तिरिराख्नु भएको छ होइन? अबदेखि शङ्कर दाई मात्र मेरो दाई हो।
पहिला मैले ससुरो बुवालाई निकाले, अहिले तिमीलाई निकाल्दैछु। हेर्दै जाऊ न, एक एक गरेर यो घरको सबैलाई निकाल्छु। अनि त्यसपछि त जङ्गु र म मात्र यो घरमा। ओ गड, कति खुसी लाग्यो। Bye bye. 16 Pro Max पो हो त। हाई जङ्गु, thank you दिदी।
श्रीमतीले घर खर्च ल्याउनु न भन्यो भनेदेखि चाहिँ जाँड खाए सिद्धाए भन्ने, पैसा त यसै गरी सिद्धाएको हो नि पहिलेदेखि।
मबाट ठुलो गल्ती भयो, मैले नै मोबाइल फालेको डस्टबिनमा, माफ गरिदेऊ जङ्गु।
तिमीहरूलाई मैले पहिले नै सबै मिलेर त्यसलाई निकाल भने होइन?
बुवा, आमा र मलाई पनि लिएर जानु न।
माइजू आइन् डोली, पापा ल्याइन् चोली, खाना दिन्छन् भोलि भनेको त ल्याएको कोसेली पनि लिएर गए त जङ्गु नदिकन।
यत्रो घर खान्छु भनेर आएकी छेस् त, अब तँलाई मेरो बाबाआमाले ल्याएको कोसेली पनि चाहियो?
जुन घरमा मेरो छोरीको इज्जत छैन म त्यो घरको पानी पनि खाँदिनँ।
हजुर र म मिलेकै थियौँ त, त्यसलाई किन ल्याउन परेको थियो र? त्यो र म मिलेपछि तपाईँ चाहिँ बाटो अर्कै मोड्न खोजेको हो?
हेर जानुका, तिमी र सेरिया नमिल्दाखेरि घरमा कति अप्ठ्यारो भइरहेछ।
के हो सौता दिदी, चाउचाउमा त नुन चर्को भयो कि क्या हो? कसैले नखाइकन गए त। मलाई भनेको भए म पकाइदिइहाल्थेँ नि। अब पकाउनै नआउने मान्छेले पकाएर पनि हुन्छ त? अचम्मै। घर राम्रो बनाउनलाई पो धेरै गाह्रो हुन्छ त। अब घर बिगार्नको लागि त एक मुठी नुनै काफी छ नि।
सौता दिदी, यो घरमा म सुख पाउन आएकी हो, तर तिमीलाई दुःख नदिकन मैले सुख नपाउने भएँ क्या। सुन न सौता दिदी, अब मैले दुःख नपाइकन तैँले भनेको मान्छु भनेर भन्छु भने त्यसको लागि अप्सन पनि छ है सौता दिदी। सौता दिदी, मलाई तिम्रो बुढो चाहियो होइन के, मलाई त सिर्फ पैसा चाहिएको, पैसा। अनि यो घर दिन्छौ र तिम्रो बुढो छोडिदिन्छु के।
मेरी सौता बहिनी, त अर्काको लोग्ने फसाउँदै हिँड्नेको त यत्रो बल छ भने म त झन् आमाको दुध खाएर हुर्केकी छोरी, कति बल छ होला। लु आइज, झगडा गर्ने हो।
जङ्गु, जङ्गे, ओइ जङ्गे, मेरी सौता दिदी, तिमीले आमाकै दुध खाएकी छौ भन्छौ, मैले त के के खाएकी छु, मसँग पनि छ नि बल।
के टल्ल परेर हेरे, कसले पापा देखाइदिएको छ त्यहाँ? तेरी दुईटा सहनीहरू नारिया छन् त्यहाँ, गएर जोत।
त मुला चाहिँ मैले त्यत्रो बोलाउने बेलासम्म कहाँ मरेको थिइस्? तेरो सस्नीले मलाई धन्य मारिन।
ओ सिरिया, इज्जतले बोल।
ए तँलाई इज्जत देखाउन नपरोस् नि, म तमा गइसके। सुन जङ्गु, अब मैले के गर्नुपर्छ त्यो तिमीलाई थाहा होला।
जानुका, आज भोलि त दाजु भाउजूले भने मात्रै मान्ने, मलाई नटेरी मुख मुखे लाग्ने। आज आएर हुँदा हुँदा तँ सेरियालाई हातसम्म उठाउन थालिस्। आखिर तैँले खोजेको चाहिँ के हो?
मैले केही खोजेकी छैन। दाइ भाउजूले मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यही भएर मैले उहाँको कुरा सुनेकी हुँ। तपाईँले मलाई माया पनि गर्नुहुन्न, म माथि सौता हाल्नुभयो, त्यही भएर मैले मुख मुखे लाग्न बाध्य भएकी हुँ। मैले त्यसलाई हात उठाउनुको कारण अघि बनाएको चाउचाउमा नुनको प्याकेटै खनाइदिएँ, त्यही भएर दाइ भाउजूले चाउचाउ नखाइकन जानुभयो, त्यस कारणले मैले हात उठाएकी हो। तपाईँलाई चित्त दुख्यो?
मैले तँलाई बार बार हेरिरहेको छु। आजभोलि तेरो बाउ आएकोदेखिबाट अलिकति तेरो फुर्ती फार्ती बढी नै भएछ।
किन डराउनु भयो? मलाई माया गर्ने सपोर्ट गर्ने मान्छे धेरै भयो भनेर? म माथि कुटपिट थिचोमिचो गर्नुहुन्थ्यो त, आजभोलि त त्यस्तो गर्नुहुन्न। म माथि माया पलाएको हो। हिजो अस्ति तपाईँले मलाई हेला गर्दा म डराउँथेँ, अब डराउँदिनँ। मलाई आमाले मात्रै होइन बाउले पनि माया गर्नुहुन्छ। दाजु भाउजू मसँग झगडा गरेर तपाईँलाई छुट्टै बस्नु मन छ होइन त्यो लहौटीलाई लिएर जानु न, म जेसुकै गरौँ। होइन भने सात फेरा लगाएर बाचा कसम खाएर लिएर आएको श्रीमती म हुँदा हुँदै मबाट के नपुगेर त्यो लहौटीलाई लिएर आउनुभएको। तपाईँले मलाई जतिसुकै दुर्व्यवहार गर्दा पनि म किन बसेँ? तपाईँ मेरो श्रीमान हो भनेर होइन? तपाईँले कान्छी लिएर आएर चाहिँ मैले सहेर बस्नुपर्ने। म हिँडेको भए तपाईँले ल्याउनुहुन्थ्यो? दाइ दिदीले कोर्टमा गएर बुझ, तिनीहरूले कोर्ट म्यारेज गरेको छ कि छैन भनेर भन्दै हुनुहुन्थ्यो। मैले किन नबुझेँ कि तपाईँलाई थाहा छ? किनकि तपाईँ मेरो श्रीमान हो भनेर कानुनी रूपमा मैले बेदर्ता गरेकी छु, त्यस कारणले नबुझेकी हुँ। तपाईँ उसँग खुसी हुनुहुन्छ भने तपाईँहरू जहाँसुकै जानुहोस्, मलाई मेरै हालतमा छोडिदिनुहोस्।
तेरो बेदर्ता तेरो कानुनले केही पनि नाप्दैन होला के? म तँसँग बस्न सक्दैन भन्ने कानुन पनि त होला नि मेरो लागि। पहिले त कुन हालतमा थिइस् थाहा छ? मैले तँलाई कुन हालतमा भित्राएको थिएँ, अहिले कुन हालतमा छेस् त? आफ्नो औकात बिर्सिन्छस्? खाना नपाउनेको छोरी टन्न खाना पायो भनेर ठुलो कुरा गर्ने मसित।
तपाईँले पकाएर खानिदिनु परेको छ?
जङ्गु बचाउ बचाउ, मलाई कुट्छ यसले।
जा।
उपाय त तँलाई निकाल्ने।
त्यही पनि तेरो हात खुट्टा बाँधेर।
छोरी मान्छेलाई सौता हाल्दा खुसी हुन्छौ त, त्यही पनि त्यो बोलाए पनि आउँदिन।
अनि त्यसरी हेला गरेर राखेको जेठाले है जसरी बोलाउनुपर्छ यहाँ।
मेरो सौता दिदी, जति जे गर्नु छ, जति कुट्नु छ जङ्गुलाई नै कुट्नुहोस्, मलाई चाहिँ केही नगर्नुहोस् है।
म आएर यो घरको इज्जत लिलाम हुन लागेको भने म यो घरमा आउँदा चाहिँ मलाई भित्र छिर्न चाहिँ किन दिनुभयो?
जो सम्पत्ति देखेर आएको थिइस् मेरो देवर बाबुसँग, त्यही सम्पत्ति हिँड्यो। अब के गर्छेस्, के हेरेर बस्छेस् त अब?
कसैको सम्पत्ति देखेर रियाल चुहाउँदै भित्र पस्नेहरू सम्पत्ति सकिएपछि रियाल पुस्दै बाहिर निस्किन्छन्, आफ्नो सुरु गर्छन्। त्यति पनि बुझ्दिनौ सावित्री तिमी?
हजुरबा, बुवा अनि तपाईँहरू यो घरको तीन पुस्ते बुझेर म यो घरमा आएकी हुँ। तपाईँहरूको सम्पत्ति कहाँ कहाँ छ भन्ने कुरा त मलाई थाहा नै छ। अनि र्याल पुस्दै यत्तिकै त निस्किन्न, बुझ्नुभयो जेठाजु दाजु?
ए, हाम्रो सम्पत्ति कहाँ कहाँ छ भने सबै बुझेर आएकी होस् त। यहाँ मात्रै होइन, गाउँमा पनि छ भने थाहा छ तँलाई? के गर्छेस् गाउँमा गएर? भारी बोक्छेस्? उकालो अर्यालो गर्न सक्छेस्? खनेर खान सक्छेस्? मोल बोक्न सक्छेस् गाउँमा गएर?
त्यही त नि जेठानी दिदी, मोल बोक्न, घाँस काट्न, घर लिप्न, खाना पकाउन, भारी बोक्न, यी सबै मैले सक्दिनँ। यति मात्र सक्छु कि तपाईँहरू सबैलाई काममा कज्याएर रानी बनेर खान चाहिँ सक्छु।
तेरा यी सबै सपनाहरू तुइन्छन्। त जसरी यो घर देखेर घरभित्र छिरेकी थिइस् नि, यो घर पनि गयो, सँगसँगै त पनि गइस्।
यो घर जाला, यो घरको इज्जत जाला भनेर तँलाई केही नगरेको। अब यो घर गइहाल्यो, अब तँलाई बाँकी राखौँला?
जिन्दगीमा सबैभन्दा ठुलो कुरो भनेको पैसा कमाउनु हो, सुख पाउनु हो अनि धेरै धनी बन्नु हो। पैसा कमाउनलाई म कतिसम्म गिर्छु भन्ने कुरा तपाईँहरूलाई मैले देखाउनै बाँकी छ जेठाजु दाजु अनि जेठानी दिदी। अनि सुन, सानी भनेर मलाई नहेप। जति सानो चिज त्यति ठुलो धमाका। तिमीहरूलाई यो घर गयो भनेर चिन्ता होला, तर मलाई छैन। मलाई त जसरी भए पनि पैसा चाहिन्छ, पैसा।
दुईजना मिलेर घर खाइहाल्यौ, अब बाँकी दाजु भाउजू छ, हामीलाई पनि भाग लाएर खाऊ। सपना जति सबै चकनाचुर बनाएर कहीँ नभएको नरपिचास एउटा छ नि जङ्किन।
एउटै पेटबाट जन्मिया दाजुभाइ, दाइलाई चाहिँ त्यति चिन्ता छ इज्जतको, हजुरलाई चाहिँ किन चिन्ता नभए बाबु इज्जतको?
तिमीलाई चुप लाएर बस भन्ने होइन, यहाँ दाजुभाइसँग आएर जुरी खेल्नुपर्छ।
त मुलालाई मैले सम्पत्तिको लागि माया गरेको, तेरो यो रूप देखेर होइन। सम्पत्ति नै छैन भने म तँलाई किन माया गर्ने? मुला भाँचेर खाइदिउँला, माया र रिस बराबरी छ। सरी जङ्गु, तर पैसा त चाहियो नि।
नमस्कार, म कृष्ण केसी।
नमस्कार, म कमला श्रेष्ठ, जेठाजु बुहारी सिरियलकी जानुका।
त्यसै गरी म चाहिँ जङ्गे, यो जेठाजु बुहारी सिरियलको जङ्गे। अहिले हामीले यो आज सिरियल कति भाग भयो हाम्रो?
26 सिद्धाए।
26 भागसम्म आइपुग्यौँ। 26 भाग खिचिरहँदाखेरि हजुरहरूले कतिले माया गर्नुभयो, के किसिमले कस्तो पाराले हाम्रो सिरियललाई यहाँसम्म पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी यो 26 भागबाट नै अगाडि जान चाहन्छौँ। त्यसको लागि चाहिँ हजुरहरूले हामीलाई पहिल्यैको जस्तो साथ सपोर्ट माया जे जस्तो भए पनि त्यो हामीहरूले दिनुपर्ने भयो, तपाईँहरूले दिनुहोला। हामी यही लोकेसनमा नि गर्न सक्छौँ अथवा बाहिर पनि जान सक्छौँ। अब हजुरहरूलाई अब लोकेसन हजुरलाई यही ठिक छ कि बाहिर जाँदा ठिक हुन्छ कि कस्तो खालको लोकेसनले हजुरहरूको मन खुस हुन्छ, त्यसै अनुसार हामी जेठाजु बुहारी बनाउने कोसिस गर्नेछौँ। धन्यवाद। हाम्रो जेठाजु बुहारी सिरियल हेरिदिनु होला हरेक आइतबार साँझ 7:15 बजे। म कलाकार कृष्ण केसी।
नमस्ते।